हामी पहिला काङ्ग्रेस सबै ठाउँमा सबै पार्टीहरू हेरियो।
हजुर,
हाम्रो सपरिवार, म मात्रै होइन, हाम्रो सपरिवार माइती मामाली माइतीबाट लिएर सबैजना आजबाट हामी घन्टी चिन्हमा लाग्यौँ।
घन्टीमा आउनुभयो।
घन्टीमा आयौँ।
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छैन, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने होइन? देशको माग पुरा गर्नु भएको छैन होइन, जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन होइन? त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने र होइन?
केपी ओलीसँग एउटै मञ्चमा उभिन तयार छैन त्यसो भए रास्वपा।
त्यो समय छैन अहिले होइन। अहिले रास्वपा तपाईँको देश बनाउन बिजी छ, त्यही भएर मेरो विचारमा उहाँ आफूले आफूलाई डिबेट गर्दै बस्दाखेरि होला।
तर संसदमा त उभिनुहुन्छ होला फेरि पर्यो भने त।
त्यो त अब चुनावले देखाउँछ नि त, सबैजना हामीलाई चुनावले देखाउँछ नि, यो नै हो नि त है।
के छ त?
मेरो रूपा अधिकारी, हजुर, गोर्खा।
रूपा अधिकारी, गोर्खा। आज हामी घन्टी घरमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा।
हजुर हजुर
के छ, के भएर आउनुभयो? तपाईँ त पहिला काङ्ग्रेस हुनुहुन्थ्यो।
हजुर। हामी पहिला काङ्ग्रेस सबै ठाउँमा सबै पार्टीहरू हेरियो, सबै पार्टीलाई भोट पनि दियौँ।
हजुर हजुर
अनि भोट दिएपछि अहिले चाहिँ हाम्रो सपरिवार, म मात्रै होइन, हाम्रो सपरिवार मेन त नमराज अम्गाई ठमेलको, अब अहिले व्यवसाय ठमेलमा लाग्नुभएको भिनाजु नमराज अम्गाई पनि र हाम्रो ठमेल टिमै र हाम्रो मेरो सपरिवारै माइती मामाली माइतीबाट लिएर सबैजना मामाली सबै घर परिवार शुभचिन्तक सबै मान्छेहरू आजबाट हामी घन्टी चिन्हमा लाग्यौँ।
हजुर हजुर, टिम घन्टीमा आउनुभयो।
घन्टीमा आयौँ। के सोचेर भने सोच विचार ठुलो छ, अब देशमा आमूल परिवर्तन आउला हो कि? सबै युवा छौँ, बुढालाई अब थन्क्या हो तिमीहरू, अब बुढेसकाल लाए मात्रै सबै ओगटेर नबस अब, किनकि युवा आउनुपर्छ। युवा सबैले युवा जाएको छ, यत्र बालबच्चा हाम्रा बालबच्चाले ज्यान त्यागे यही युवाको लागि, यही विकासको लागि। त्यही भएर अब हामी पनि सबैजना यही युवाको देश बन्दैछ, जेनजी पुस्तालाई नै अगाडि दिनुपर्छ। किनकि जेनजी पुस्ता भनेको पढेका छन्, शिक्षित छन्। त्यहाँमाथि अहिले स्वतन्त्र पार्टी भनेको धेरै सबैजना शिक्षित, डक्टर, इन्जिनियर, यत्र यत्र सबै पद भएको हुनाले र विकास प्रगति सबै कुरा पढेकाले नै गर्छन् भनेर हामी नि युवाको हाम्रा बालबच्चाले त्यतिले ज्यान गुमाए, त्यति बालबच्चाहरूले ज्यान फाल्नु पर्यो अकालमा, टाई बेल्ट लाएर कलेज पढ्न गएका बच्चाहरूले रोडको रगत अहिलेसम्म टाटो मुभु भएको छैन होला, के ओभाएको छैन होला। यति ज्यान गुमाएका बालबच्चालाई ले यो जेनजी भनेर आएपछि हामी आमाहरू पनि, हाम्रा सबै हजुरआमा आमा हामी सबैले बच्चालाई साथ दिनुपर्छ। हामी यही पार्टीमा जान्छौँ भनेर आज घन्टी चिन्ह लगाएर प्रवेश गरियो।
अब त बालेन शाह पनि आउनु भएको छ क्यारे होइन?
बालेन झन् बालेनलाई त उहाँलाई धेरै धेरै नमस्कार छ। उहाँ जित्नुहुन्छ, उहाँ एउटा नेपाल आमाले खोजेको छोरा हुनुहुन्छ। उहाँले अब यसरी खोजी खोजी हामीले यसरी दिएपछि उहाँले पनि फेरि हामीलाई नै खोज्नुपर्छ हो कि होइन? आज चाहिँ हामीले भोट दिएर उहाँलाई जिताउने, भोलि चाहिँ उहाँले हामीलाई चिनिन भन्न पाउनुहुन्न, किनकि हामीलाई सबैलाई चिनेर सबैलाई गरेर देश विकास, यो देश आमा रुनुभएको छ। यत्रो हाम्रो देशमा विदेशी खैरेहरू पर्यटन, हामी पर्यटन क्षेत्रमा छौँ, पर्यटनका खैरेहरू आउनुहुन्छ। यस्तो देश यस्तो नेपाल पनि किन विकास भएन? त्यो तिमीहरूले जुन हो पढेका युवा ती सबै विदेश, अन्त नेपालमा बसेका बा आमाले के विकास गर्ने लो भन्नु? आमाहरूले के जान्नु भएको छ? पढे बच्चाहरू के हुन्छ नि, 11-12 पढ्छन्, म विदेश जाने हो, म अस्ट्रेलिया जाने हो, म अमेरिका जाने हो। अमेरिका जान सक्ने, अस्ट्रेलिया जान सक्ने, अमेरिका अस्ट्रेलिया गए, नजाने बच्चाहरू सबै खारीमुडु गए। अनि जुन हो पढेका युवा र काम गर्न सकिन्छ ती विदेश, अनि बसेका आमाहरूले के विकास गर्ने? के अब बालेन शाह यो हाम्रो पार्टीले चाहिँ युवा रोकिदिनुपर्छ, बुझ्नुभयो नि? अब कलेज राम्रो कलेजमा सब मेन कुरो त यत्र महँगा महँगा कलेजहरू, यत्र कलेजहरू पढ्न नसकेर पनि विदेश गइरहेका छन्। कति हामीलाई नै बच्चाको अरूका आफ्नो वल्लाहरू पल्लाहरूले महँगो बोर्डिङ बच्चा पढाएका छन्, आफ्नो बच्चा सानो बोर्डिङ जाँदाखेरि साथी चाहिँ महँगो अर्को बोर्डिङ स्कुलमा बोर्डिङबाट गाडीमा गएछ, म चाहिँ किन गाडीमा जान पाइनँ हो? अब यी कलेजहरू यी बोर्डिङहरू पनि त्यो महँगा हुन भएन बा, हो कि संयुक्त हो, सबैजना हो। तपाईँले त एउटै खाने, म नि एउटै खाने, म तपाईँ नि हिँड्ने म नि हिँड्ने भएछ हिँड्न नि मजा हुन्छ
भनेपछि रवि र बालेन मिलेपछि अब देश बन्छ।
भन्छ, बोल्न पर्छ। तपाईँ हामीले पनि साथ यति सपोर्ट गरेपछि, यति साथ सपोर्ट गरेपछि भन्न पर्छ। किन भन्दा उहाँले एक्लै छोडे छैनौँ नि त हामीले नि, साथ सपोर्ट रगत बगाएर युवा आएर बिचरा डाई बेल्ट लगाएर गएका कलेज पढ्न गएकाले रगत बगायो नि त उनीहरूको लागि। भनेपछि हामीले नै साथ सपोर्ट दिएन भने अब उनीहरूले पैसा जम्मा बनाउने, विदेशमा राख्ने, विदेश उनीहरू गर्ने, महँगा गाडी चढ्ने, उनीहरूलाई नै सुविधा गर्ने होइन।
सबैलाई सुविधा दिएर विकास गऱ्यौँ भने एक थुकी थुक सयले थुके नदी हुन्छ। यसरी नै एक थुकेर थुक नहुने सय थुकेर नदी बनाएर।
काङ्ग्रेस एमालेहरू पनि अब सुध्रेर आउँछौँ, हामी गर्छौँ नि त विकास, किन उनीहरूले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हामी नै गर्छौँ भन्दैछ? विश्वास छैन?
विश्वास छैन, यिनीहरूले गर्दैन। धेरैपल्ट मौका दियौँ यिनीहरूलाई, धेरैपल्ट सुझाव ठाँटे दिए, 4 फेर त केपी ओली प्रधानमन्त्री भयो। खोइ त प्रधानमन्त्री सुधारे त सुध्रिँदैन। यिनीहरूले लाएको, यी खानी लाएका बानी यिनीहरूले कहिले सधैँ खाइरहन्छन्, यिनीहरूले सुध्रिँदैनन्। अब सुध्रिने भनेको बालेन, रवि, तपाईँ हामी नै हो।
हस् दिदी, धन्यवाद।
धन्यवाद है त।
हस् हस् हस्।
अभियानकर्ता भएर अभियान गर्नु र निर्वाचनमा उम्मेदवार हुनु र अभियानकर्ता हुनुमा के फरक पाइरहनु भएको छ?
मेरो विचारमा फरक धेरै छ होइन। यसमा अब एउटा परिवर्तनको एउटा मार्ग चाहिँ अब एउटा ठ्याक्कै एउटा गन्तव्य चाहिँ अब तय भइसकेको छ। अब यो बाटोमा हिँड्नु मात्र पर्नेछ होइन। त्यही भएर फरक त छ, तर अब बुझ्दैछु, अझै राजनीतिक यात्रामा घुमिँदैछु होइन। अब साथ समर्थन यसरी दिनुहुन्छ भन्ने अपेक्षा पनि थिएन मलाई होइन। साथ पनि दिइराख्नु भएको छ, पुस गर्नु भइरहेछ, सबैजना पार्टी छोडेर साथ दिनलाई आउनु पनि भएको छ होइन। र म एकदम खुसी पनि छु यसको लागि चाहिँ। फरक छ, अझ खुसी हुन पाइँदो रहेछ यहाँ, अझै सङ्गठन छ, सङ्गठनले साथ दिँदो रहेछ, त्यही भएर फरक छ रहेछ धेरै नै।
अरू साथीहरू पनि यहाँ प्रवेश गर्न तपाईँलाई कतिको त्यो खालको प्रवेश हामी पनि गर्छौँ भन्ने त्यो इन्फर्मेसनहरू, त्यस्तो कलहरू, फोनहरू, मेसेजहरू त्यस्तो केही आएको छ कि छैन?
हजुर, अनि यो कस्तो अचम्म भइदियो भने हजुरको जब क्षेत्र नम्बर 1बाट मैले उम्मेदवारी दिँदै गर्दाखेरि यति धेरै फोन आयो कि हजुरको त्यहाँ यति धेरै फोन आयो कि, अनि अहिले चाहिँ हजुरको अहिले 3-4 जना अब हामीले साथीभाइहरूलाई अहिले फोन उठाउनलाई मात्र राखेको छौँ हामीले होइन। उहाँहरूलाई अलिकति हामी पनि पार्टी प्रवेश गर्छौँ होइन, हामीले पनि तपाईँलाई साथ दिन्छौँ, हामीले कसरी गर्नु पर्यो, तपाईँ कहिले आउनुहुन्छ भन्ने यस्ता यावत विषयहरू होइन लिएर धेरैजनाले कल गर्नु भएर, त्यही भएर चाहिँ मेरो विचारमा पार्टी प्रवेश गर्नलाई अझै धेरैजना इच्छुक हुनुहुन्छ। मेरो विचारमा यहाँ चाहिँ अट्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब गोर्खामा बाबुराम भट्टराईलाई के सम्झौता गर्नु भएर सहयोग तपाईँलाई गर्नुभयो?
के मैले सम्झौता गरेको छुइनँ हजुर।
जस्तो भावी राष्ट्रपति बनाउने भन्ने कुरा आइरहेको छ रासोपाले भावी राष्ट्रपति डाक्टर बाबुराम भट्टराईलाई बनाउँदैछ भनेर अहिले मार्केटमा व्यापक चर्चा छ सुदनजी।
हजुर हजुर, ए हजुर, अहिले चाहिँ मेरो लागि मेरो क्षेत्र मात्र मेरो लागि प्रायोरिटी भयो होइन। अहिले क्षेत्रमा मात्र केन्द्रित छु म अहिले। पार्टीको यो विषयहरूमा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले नै के भन्नुहुन्छ होला है हजुर, यसमा चाहिँ
मिलन चक्रेसँग तपाईँको पर्दैछ, कतिको च्यालेन्ज
कस्तो पर्दैछ हो त्यो?
चक्रे मिलनसँग चुनाव
परेन, दुई दुई एक भयो,
उहाँको क्षेत्र नम्बर
प्रतिद्वन्द्वी हुनुहुन्छ
क्षेत्र
2 हो, मेरो क्षेत्र नम्बर 1 हो, फरक हो हजुर,
क्षेत्रै फरक पर्यो नि।
भनेपछि पब्लिक डिबेटको लागि रासोपा तयार छैन।
क्षेत्रै फरक पर्यो। पब्लिक डिबेटमा टाइम वेस्ट गर्ने हो र हामीले कि देश बनाउनलाई टाइम दिने हो होइन, त्यसमा छ नि त।
होइन,
किन
ओलीजीले असाध्यै इच्छा राख्नुभयो।
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छ, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने होइन? देशको माग पुरा गर्नु भएको छैन होइन, जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन होइन। त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने र होइन?
केपी ओलीसँग एउटै मञ्चमा उभिन तयार छैन त्यसमा रासोपा।
त्यो समय छैन अहिले होइन। अहिले रासोपा तपाईँको देश बनाउन बिजी छ, त्यही भएर मेरो विचारमा उहाँ आफूले आफूलाई डिबेट गर्दै बस्दाखेरि होला।
तर संसदमा त उभिनुहुन्छ होला फेरि पर्यो भने त।
त्यो त अब चुनावले देखाउँछ नि त, सबैजना हामीलाई चुनावले देखाउँछ नि, यो नै हो नि त है।
के छ त
त्यसको विषयमा अलिकति मलाई थाहा भएन हजुर।
गोर्खामा
होइन, कङ्ग्रेस र एमाले मिल्ने कुरो आइरहेको छ ओलीजी र
ल हुन्छ, होइन
गोर्खामा कङ्ग्रेस एमाले मिल्ने
गगनजीको विषयमा।
होइन, ल धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई है। अब आजदेखि चाहिँ मेरो यात्रा चाहिँ तपाईँको उता गोर्खाको यात्रा हाम्रो सुरु भइसकेको छ होइन।
गोर्खा।
आज हाम्रो अब आज बेलुका हामी हिँड्छौँ, भोलि चुनमुनी पुग्छौँ र बाँकी क्षेत्रहरूमा सबै हामी घर दैलो गर्नेवाला छौँ। त्यही नै भन्न चाहेँ मैले है। हजुर, thank you, thank you, thank you.
हस् हस्, thank you Sudan, thank you, best of luck है तपाईँलाई।
हस् हस्।
माओवादी केन्द्रमा के रहेछ भनेपछि युद्ध लडेर आउने र युद्धभन्दा बाहिर बसेर आउनेमा चाहिँ धेरै फरक पर्दो रहेछ त्यहाँ। हामीले किनभने नेकपा माओवादी केन्द्रको चाहिँ नीति सिद्धान्तहरू पहिला ठिक लाग्यो, जनताको भाटामा गएको चाहिँ जनतालाई दिएको राम्रो उहाँहरूको चाहिँ नाराहरूदेखि लिएर हरेक कुराहरू ठिक लाग्यो भनेर हामी के गर्यौँ, नेकपा माओवादी केन्द्रमा हाम फाल्यौँ। हामी स्वतन्त्र रूपमा थियौँ। तर त्यो गर्दै गर्दै जाँदाखेरि त मेरो भ्रमणले के देख्यो भनेपछि अन्याय अत्याचार भए पनि त्यसलाई सही नै भन्नुपर्ने रहेछ होइन। झोला बोकिसकेपछि उसले मान्छे मारोस्, उसले फटा काम गरोस्, उसले देश लुट्ने काम गरोस्, त्यो चाहिँ किन सबै
त्यो त तपाईँले अहिले पनि देखाउनु भयो त सर। तपाईँले अब बालेन सरले गाडी चढेको कुरा 4 वर्षदेखि भन्नुभयो, मालपानीको गाडी भाडामा लियो भनेर चलाउने कुरा छ।
कहाँ देखाउनु त्यो होइन, तपाईँ होइन होइन बचाउ होइन।
बचाउ त सबैले गर्छन् हेर्नुहोस् पार्टीमा,
मैले बालेन शाहले राम्रो काम गर्दैन र राम्रो चाहिँ उहाँले गर्दैन भने हामी जस्तो व्यक्ति गोर्खाली यहाँ जम्मा भएको छौँ है। तपाईँले यो कुरा हामी खबरदार त गर्छौँ, नराम्रो काम गर्दैन, गलतलाई गलत भन्छौँ, तर उहाँहरूलाई चाहिँ त्यो गलत भन्दा पनि होइन पार्टी अनुशासनभन्दा बाहिर गयो भन्ने हामीलाई चाहिँ कुनै ऊ के अरे एउटा साङ्गठिक पदमा पनि उहाँहरूले नपत्याउने भएर, किनभने हामी अलग भएको थियौँ कि, त्यही भएर पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ।
गलतलाई गलत भन्न सक्नु पर्यो।
अब तपाईँले हेर्दै जानुहोला, हाम्रा कामहरू त्यहाँबाट प्रत्यक्ष देख्नुहोला। र नेपाली जनतालाई मैले फेरि हात जोडेर मैले यहीँबाट आह्वान गरेको छु, तपाईँहरूले भोट हाल्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमालेलाई भोट हाल्दाखेरि एकपल्ट होइन 10 पल्ट सोचेर हाल्नुहोस् र ती तस्बिरमा चाहिँ विदारक तस्बिरहरू हेरेर हाल्नुहोस्। तपाईँका छोराछोरीहरूको अवस्था त्यो अवस्था थियो भने तपाईँले के भन्नुहुन्थ्यो भन्ने कुराहरू के गर्नुहुन्छ भनेर त्यहीँबाट चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नुहोस्, तपाईँको स्व इच्छाले चाहिँ प्रयोग गर्नुहोस् भन्दै ती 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 के अरे आफ्नो उनीहरूलाई भनौँ न मताधिकारलाई अझ व्यवस्थित र संयमित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एकपल्ट चानस दिनुहोस्, मौका दिनुहोस्, भोट हाल्नुहोस्, बहुमत दिने चाहिँ एउटा मत दिनुहोस् भन्दै मैले चाहिँ यति नै कुरा गरेँ।
हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई, शुभकामना।
हस् त, नमस्कार।
उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको महाअभियानमा, महायज्ञमा यहाँहरू जुन जोडिनु भयो, लामो समयपछि अब यहाँहरूको इच्छाले आज मूर्त रूप ग्रहण गरेको छ। यहाँहरूलाई म पार्टीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यहाँहरू स्वागत गर्न चाहन्छु। असाध्यै पेचिलो समयमा हामी छौँ। जेनजी आन्दोलनका अगुवा, एकदम परिचित आइकन हाम्रो सुदन गुरुङ भाइ यहीँ हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई गोर्खा जस्तो ऐतिहासिक जिल्लाबाट उम्मेदवारका रूपमा पनि खडा गरिसकेको छ। र यही मेसोमा यो एउटा शुभ साइत पनि हो, एउटा परिवर्तनको सङ्घारमा पनि हामी छौँ। र यो परिवर्तनलाई अघि भाइले ठेल्ने भने जस्तै अलिकति धक्का दिनको लागि पनि आज जुन उल्लेख्य सङ्ख्यामा साथीहरू यहाँ जोडिनु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विशेष खुसी पनि लागेको छ। गोर्खा मेरो अहिले तनहुँ मेरो कर्मभूमि भएको छ। तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले माया गरेर यस अघिल्लो निर्वाचन उपनिर्वाचनमा मलाई शानदार मतले जिताइदिनु भयो। अहिले पनि म तनहुँबाट नै प्रत्याशी छु। यद्यपि त्यही मर्स्याङदी पारीको गोर्खा जिल्ला शहीद लखनमा म जन्मेको मुङकोट गाउँमा र आज मुङकोटका धेरै नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसले मलाई असाध्यै खुसी पनि बनाएको छ। माथिल्लो भेगमा पनि हाम्रो उपस्थिति बाक्लिँदैछ, तर तल्लो भेग जहाँ जनघनत्व बढी छ, शहीद लखन, गण्डकी, गोर्खा, भीमसेन, यी ठाउँहरूबाट पनि अहिले रासोपामा जुन लहर आएको छ, उभार आएको छ र हाम्रा उम्मेदवारलाई पनि बल पुग्ने गरेर, तर एकजना मात्र जिताएर पुगेन, हामीलाई त बहुमतै ताकेर हामी अगाडि गइरहेको अवस्थामा आज साथीहरूले जुन बल दिनुभएको छ, यो रासोपालाई मात्रै बलियो बनाएको होइन, यो सुशासन र को जगमा चाँडै चाँडै विकास गर्नुपर्छ भन्ने जुन आगो, पेटमा आगो लिएर हामी अगाडि बढेका छौँ, त्यो अभियानमा पनि यहाँहरू होमिनु भएको हो। त्यसैले म पुनः स्वागत गर्न चाहन्छु यसको सम्पूर्ण चाँजो पाँजो मिलाउनलाई र आज प्रवेश गर्नुभएका विशिष्ट पात्रहरू प्रेम श्रेष्ठजी, हाम्रो जीवन श्रेष्ठजी, नवराज अङ्गाई, मेरो मुङकोट गाउँकै एकदम वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँले पर्दा पछाडि धेरै संयोजन र समन्वयको भूमिका खेल्नु भएको छ र आज सुरु भएको यो जुन आगमन छ, यसले अझै घनीभूत रूप लिने मैले अपेक्षा गरेको छु। अन्य परिचित पात्रहरू, स्थापित पात्रहरू अब रासोपाकै ब्यानर मुनि रहेर चाहिँ हामीले मुलुकमा फड्को मार्न सक्छौँ भनेर अब आगामी दिनमा पनि सयौँ पात्रहरू अगाडि आउँदै हुनुहुन्छ। म भोलि आफै तनहुँ जाँदै गर्दा पनि मिलेसम्म गोर्खा प्रवेश गरेर त्यहाँ पनि ठुलो सङ्ख्यामा साथीहरूलाई पार्टी प्रवेश गराउने चाहिँ खबर र तयारी पनि अहिले भइरहेको छ। र यिनै कुराहरू राख्दै अहिले अब फागुन 21 को निर्वाचनको लागि हामीले यो दुई चार सिट गण्डकी भेगमा राम्रो देखिएको छ। गोर्खा 1मा सुदन भाइ हुनुहुन्छ, गोर्खा 2मा हाम्रा महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीसँग पनि हामीले संवाद गरेर उहाँलाई तपाईँ जस्तो मान्छे साझा अभिभावक भएर बस्नुहोस्, एउटा सानो दलको प्रतिनिधि भएर यसरी उम्मेदवार गएको सुहाउँदैन भनेर हामीले उहाँसँग पनि एउटा वार्ता गऱ्यौँ। तनहुँका दुवै क्षेत्रमा हामी एकदमै उत्साहजनक तौरले अगाडि गइरहेका छौँ। लमजुङ, स्याङ्जा, कास्की, मनाङ, मुस्ताङ, बागलुङ, पर्वत, म्याग्दीमा हामीले महावीर पुनजीलाई सहयोग गरेका छौँ। यसरी गण्डकी भेगमै यसपटक चाहिँ घन्टी टिनिनी बज्नेवाला छ र यसमा हजुरहरूले जुन साथ दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई म अन्तिममा के भनेर टुङ्ग्याउन चाहन्छु भने हामी 20-21 सिट हुँदाखेरि संसदमा सशक्त उपस्थिति जनाएकै हौँ। ती युवा युवती जेनजी पुस्ताकै 3-3 जना सांसद त हामीले निर्वाचित गरेर लगेका थियौँ। जेनजी भन्ने शब्द संसद, नेपालको सार्वभौम संसदमा गुन्जाउने हाम्रो कान्छी सांसद निशा डाँगी हुनुहुन्थ्यो। मेरो पुस्ताका मागहरू यी हुन् भनेर उहाँले बोलेको मलाई थाहा छ 1-1.5 वर्ष अगाडि। र यसरी स्थापित गर्दै गर्दा पनि हामीले चाहिँ 2084 को मङ्सिरमा आउने त्यो 5-5 वर्षमा आउने निर्वाचनकै क्रममा चाहिँ यो देशमा शान्तिपूर्ण आन्दोलन होइन, शान्तिपूर्ण मतदानबाट नै क्रान्तिको झिल्को बाल्छौँ भनेर तयारी गरिरहेका थियौँ। तर हाम्रा नवयुवा पुस्ताहरूलाई त्यो त्यतिसम्म कुर्ने धैर्य पनि भएन र उहाँहरूले सशक्त हस्तक्षेप गर्नुभयो सुशासनको पक्षमा। यो गुड गभर्नेन्स विकासमा हामीले ठुलो ठुलो हेरेर फोनमा हेरेर बस्ने भनेर सशक्त हस्तक्षेप गर्नुभयो। त्यो आन्दोलनको अग्रणी मोर्चामा सुदन भाइ लगायत धेरै साथीहरू हुनुहुन्थ्यो र अहिले उहाँहरू लगभग समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रवेश गर्नुभएको छ। 12-15 जना त केन्द्रीय समितिकै सदस्य हुनुभएको छ। अहिले उम्मेदवार खडा गर्ने क्रममा पनि सबभन्दा धेरै महिला उम्मेदवार, सबभन्दा धेरै जेनजी उम्मेदवार, सबभन्दा धेरै डाक्टर, सबभन्दा धेरै इन्जिनियर, सबभन्दा धेरै अर्थशास्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै प्रस्तुत भएका छन्। त्यसैले यसले पनि एउटा छनक दिइरहेको छ। अब नेपालले कोल्टे फेर्दै गर्दाखेरि यो अभियान, यो चाहिँ महायज्ञ अघि मैले भने, यसको सबैलाई जोडेर समेटेर अगाडि लाने एउटा माध्यम चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ। र यो जेनजी आन्दोलनपछि हामीले यो आन्तरिक रूपमा नै एउटा सङ्कल्प गरेका थियौँ। हामी 20 सिट 21 सिट भएर अहिले आँखा चिम्लेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी 60-70 सिट त हुन्थ्यो होला, तर यतिले नपुग्ने भयो होइन। नम्बर लिएर कसैको पनि बहुमत नआउने, म्याजिक नम्बर भन्ने, इधर उधर गर्ने, दुई चारवटा फोटो झुन्डाउने, यसले देशले चाहिँ निकास पाएन। व्यक्ति विशेष भन्ने भए तर देशले चाहिँ निकास नपाउने भएपछि हाम्रा सभापति त्यति बेला प्रतिशोध साधेर जुन कारागारमा राखिनु भएको थियो, उहाँसँग पनि सघन धेरै चरणमा वार्ता भएपछि हामीले के सङ्कल्प गर्यौँ उच्च नेतृत्वले भने हामी ठुलो हुनुपर्छ, फराकिलो बन्नुपर्छ र बहुमत उन्मुखै हुनुपर्छ र स्थिर सरकार दिने गरेर नै हामी अगाडि जानुपर्छ र यो मुलुकले निकास पाउने गरेर नै हामीले हस्तक्षेप गरौँ। जेनजी आन्दोलनका उपलब्धिहरूलाई पनि हामीले स्वामित्व अपनत्व ग्रहण गरौँ र मुलुकलाई निकास दिने गरेर अगाडि जाउँ भनेपछि पछिल्लो दिनमा तपाईँहरूले देखिसक्नुभयो बालेन्द्र शाह काठमाडौँका सफल र नवयुवा पुस्ताले चाहिँ धेरै आशा गरेका मेयर, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा हामीले प्रवेश गरायौँ। कुलमानजीसँग पनि एक चरणको वार्ता भयो, अनफर्चुनेटली त्यो टुङ्गोमा पुग्न सकेन। यद्यपि अझै पनि सहकार्यका बाटाहरू हामीले खुला नै राखेका छौँ र पछिल्लो समय अन्य नयाँ शक्तिदेखि लिएर अन्य वैकल्पिक अभियानमा लागेका साथीहरू, विवेकशील साझा, यो देशमा नयाँ र वैकल्पिक मुभमेन्टको बीजारोपण गर्ने विवेकशील साझालाई पनि सिङ्गो पार्टी नै सर्लक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजित भएको छ। यसले हामीलाई फराकिलो खुल्ला सँगसँगै समृद्ध पनि बनाएको छ, बलियो बनाएको छ। र यो सबै चाहिँ हामी ठुलो पार्टी भयौँ, धेरै सङ्ख्या ल्याउँछौँ भनेर होइन, यसमा साधन र साध्य हामीले छुट्याउनुपर्छ। साधन भनेको यसरी गठजोड हुँदै बलियो हुँदै जाने हो, साध्य भनेको चाहिँ मुलुकको सुशासन र समृद्धि नै हो। र यो आजको जस्तो कार्यक्रमले हामीलाई एकदम उत्साहित पनि बनाएको छ, यसले थप ऊर्जा पनि दिएको छ र हाम्रा जुन मकसद छ फागुन 21 केन्द्रित र त्यसपछि यो मुलुकको बागडोर नै हामी सम्हालेर 5 वर्षको स्थिर सरकार सञ्चालन गरेर होइन सुशासनको नमुना, समुन्नतिको नमुना कस्तो हुन्छ भन्ने देखाउने यो युवाहरू जुरमुराएर यसरी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा आज साथ दिनुभएको छ, सयौं साथीहरू आज प्रवेश गर्नुभएको छ। तपाईँहरूले अघिल्ला राजनीतिक प्लेटफर्महरूमा आर्जन गर्नुभएको ज्ञान ती सबै हाम्रो पार्टीले यसलाई ग्रहण गर्नेछ। तपाईँहरूले सिक्नुभएका सिकाइहरू, भोगाइहरूलाई पनि हामीले यसलाई एकदम उच्च सम्मान गरेर पार्टीमै पुँजीकृत गर्ने गरेर हामी अगाडि बढ्नेछौँ। त्यसैले पुनः आज प्रवेश गर्नुभएका सम्पूर्ण प्रेम श्रेष्ठजी, जीवन श्रेष्ठजी, नवराज अम्गाईजी लगायत मेरै बुङकोटका अमृत भाइ, चाहिँ उत्तर भाइ होइन, उहाँहरू सबैलाई म चाहिँ स्वागत गर्न चाहन्छु। अनि सबैको नाम लिन सम्भव भएन। विभिन्न मोर्चाहरूमा ठाउँहरूमा हाम्रो थप भेटघाट हुने नै छ। र यो अहिले चाहिँ अब हामी निर्वाचन केन्द्रितै हुनु पर्यो। अब 40 दिनभन्दा कममा हामी चाहिँ फागुन 21 को चाहिँ आसन्न निर्वाचनको मिति सबैलाई थाहा नै छ। गोर्खा 1 र गोर्खा 2 असाध्यै महत्त्वपूर्ण। जेनजी आन्दोलनलाई हामीले जुन उचाइमा जुन सम्मानका साथ त्यो एजेन्डा नै अपनत्व गरेका छौँ। सुदन भाइले जित्नै पर्छ र हाम्रो पार्टीका महामन्त्री संस्थापनकै दिनदेखि चाहिँ पार्टीलाई समृद्ध बनाउन लाग्नुभएका कविन्द्र बुर्लाकोटीजी गोर्खा क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। मर्स्याङदी पारी म आफै उम्मेदवार छु। त्यसैले यो सम्पूर्ण भेग नै हामीले चाहिँ यसपालि घन्टीमय बनाउनको लागि हजुरहरूको एकदम पूर्ण तन मन धन सबै कुरा चाहिँ त्यहाँ घोप्ट्याउनु होला, आउनु होला। त्यहाँ पुग्न सक्नु भएन भने फोन गरेर पनि मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्नु होला। र विदेशमा रहनुभएका सम्पूर्ण अहिले खाडी मुलुकहरूमा Malaysia, Korea, Japan, Australia, Europe, America तमाम दसौँ लाख नेपालीहरू जो अहिले बाहिर हुनुहुन्छ, यहाँ प्रत्यक्ष मतदान गर्न सक्नुभएको छैन, तर उहीँ बसी बसी पनि घर घरमा झकझक्याउने काम यहाँहरूले गर्नुहोला। यसपटक चाहिँ घन्टीलाई अवसर दिनुपर्छ भन्ने जुन एउटा माहौल बनिरहेको छ, त्यसलाई नैतिक बल, भौतिक बल, आर्थिक बल सम्पूर्णहरूले चाहिँ अगाडि पुस गर्नको लागि पनि म विनम्र अनुरोध गर्दै पुनः यहाँहरूलाई न्यानो स्वागत सहित म बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब सबैजना पछाडि बसिनु भयो भने एउटा सामूहिक फोटो खिच्न सकिन्थ्यो।